काल आए पनि भुत्तुकै मर्नुहुन्थ्यो, काल पनि आउँदैन, तर्पाई तर्पाई बाँचिरहेको छु। गाह्रो छ, एकदमै समस्या छ हामीलाई, कति गाह्रो छ।
गाह्रो समस्या
हाम्रो घर सम्पत्ति केही पनि छैन, मेरो छोराछोरी कोही पनि छैन, मलाई एकदमै गाह्रो।
केही छैन। अनि तपाईँको माइती
माइतीमा पनि कोही छैन। म सानैदेखि।
यो घरमा भाडा कति दिनुहुन्छ?
भारत पर्दैन, यो सरकारी घर हो, भाडा तिर्नु पर्दैन।
सरकारी घरमा बस्नु भएको छ।
आएर उठ्नु, अब यहाँबाट उठ्नुपर्छ भनेर भन्नुभएको थियो वडा अध्यक्ष आएर। दबाईको दाम महिनाको 60,000, एक महिनाको 60,000 पर्छ खानुपर्ने।
महिनाको 60,000 खानुपर्ने।
अनि उहाँसँग चाहिँ मलाई अरूले नै बिहे गरिदिएको हो, उहाँको पनि बुढी नै होइन, बुढी पनि उसको 22-23 वर्ष भएको हराएको, अनि ऊ पनि दुःख पाएको, अनि म पनि दुःख पाएको भनेर बिहे गरेको।
हजुर, श्रीमानसँग चाहिँ। ए भन्नाले कस्तो? हजुर हजुर। नमस्ते आदरणीय दर्शकवृन्दहरू, यतिखेर तपाईँले हामीलाई विभिन्न अनलाइन मिडियाहरूमा हामीलाई हेर्दै हुनुहुन्छ। तपाईँहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। म हो कार्यक्रम प्रस्तोता रविकरण लिम्बू, फेरि उपस्थित भएको छु। मूलघाटमा 95 वर्ष आमाको दर्दनाक कहानी त तपाईँले थाहा पाइहाल्नु भएको छ र उहाँको सन्तान हुनुहुन्थ्यो तर बिछोडिएको 40-50 वर्ष पछाडि मैले भेटिसकेको छु र त्यो सँगसँगै धरानको यो 8 नम्बरमा आएको छु। एकदम दर्दनाक पीडा छ, साइडमा दिदी हुनुहुन्छ। यतिखेर टिलटिल पिलपिल घभरी आँसु पोखाउँदै हुनुहुन्छ, रसाउँदै हुनुहुन्छ। उहाँबाटै कुरा सुरु गरौँ। दिदी नमस्ते, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते। मेरो मिना थापा मगर।
मिना थापा मगर।
हजुर, मलाई अल्सर भएको।
तपाईँलाई अल्सर भएको कति भयो?
हजुर, 7 महिना भयो।
यो अल्सर भएको चाहिँ 7 महिना भयो ठ्याक्कै।
हजुर, दबाई गर्ने पैसा पानी केही नभएर चन्ना उठाएर दुनियाँ गरेर दबाई गर्दा पनि दबाई खाने पैसा, दबाई खान पाएपछि अलि ठिक हुन्छ, दबाई खान पाएन भने त्यस्तै हुन्छ। दबाई धेरै महँगो छ, मैले खाने दबाई एक फाइलको 1920 रुपियाँ लिन्छ नेपालमा, त्यही पनि पाउँदैन यहाँ नेपालमा, इन्डिया नै जानुपर्छ त्यो दबाई लिनलाई।
अनि तपाईँको
मलाई एकदमै गाह्रो। माइतीमा पनि कोही छैन, म सानैदेखि बाबुआमा मरेको, कोही पनि छैन मेरो माइती।
माइती चाहिँ ठ्याक्कै यहाँ भने थाहा त होला नि त।
थाहा भने उता रुकुम जिल्ला पर्छ भन्छ।
ओहो, अनि पूर्वमा कसरी जोडिनु भयो त्यत्रो टाढाबाट चाहिँ?
यस्तो म सानैमा माओवादीको हुलदुङ्गोमा काठमाडौँ छिरेको होइन, अनि काठमाडौँबाटै अनि म काठमाडौँमै बस्यो, हुर्क्यो, त्यतै उ गऱ्यो।
ओहो,
अनि मैले बिहे गऱ्यो। बिहे गरेपछि मेरो बुढो मर्नुभयो उताको होइन, बुढो मऱ्यो।
हजुर,
मर्दाखेरि म 35 वर्षको थियो। मेरो छोराछोरी आफन्तहरू पनि कोही पनि छैन, एकदम गाह्रो हुन्छ मलाई।
ओहो, सेट। तपाईँलाई थाहै छैन कि बाबा आमा यस्तो हुनुहुन्छ भनेर?
थाहै छैन मलाई, थाहा छ
रुकुम भन्ने चाहिँ थाहा छ, तर तपाईँले कर्म दिने जुन बाबा आमा त मरिसक्नुभयो।
मरिसक्नुभयो। हजुर,
तपाईँको वास्तविकता बाबा आमा थाहा छैन।
थाहा छैन, कोही पनि थाहा छैन।
ल दर्शकवृन्द, बिस्तारै बिस्तारै।
मलाई जसरी भए पनि हुन्छ बचाइदिनु, सबले हेल्प गरेर। मलाई कति बाँच्न इच्छा छ। आन्द्रामा घाउ भएर खान पनि हुँदैन, पोल्छ, दुख्छ, घोच्छ, यस्तो यस्तो पुरा पोल्ने आगो जस्तै।
अनि के चाहिँ के मात्रै खानु मिल्छ?
त्यस्तै गिलो भातहरू अनि त्यही स्याउहरू अनि त्यस्तोहरू खानुहुन्छ।
मात्रै खान मिल्छ।
हजुर,
अनि तपाईँको श्रीमान चाहिँ के गर्नुहुन्छ अरे?
ऊ ग्यारेजमा काम गर्नुहुन्छ।
ग्यारेजमा काम गर्नुहुन्छ।
हजुर, ग्यारेजमा काम।
तपाईँसँग अलिअलि त थियो होला कुनै बेला जवानीमा कमाउनु भएको अलिअलि कतै सम्पत्तिहरू?
केही थिएन, केही थिएन। त्यही ग्यारेजमा काम गरेर 200-400 रुपियाँ कमाएर ल्याउनुहुन्थ्यो। 90-93 वर्षको सासू थला पऱ्यो 6 महिनासम्म, छिमेकीहरूलाई पनि थाहा छ। 6 महिना थला परेर भर्खर मरेको 1 महिना भयो। अनि बिजोग हाम्रो केही पनि थिएन।
अब सासूभरि दुईजना एकैचोटि थला पर्नुभयो।
मलाई नै मर्छ भन्थ्यो सबले, अझ पहिले सासूभन्दा बुहारी पहिले मर्छ भन्थ्यो। अझ मेरो गरले थिचेर होला सासू अगाडि मऱ्यो। 1 महिना भयो सासू मरेको। हाम्रो हरि बिजोग छ घरमा, केही पनि छैन।
ओहो,
छिमेकीहरूलाई यस्तो विश्वास नगर्नेहरूले छिमेकीलाई बोलाएर सोद्धा पनि हुन्छ।
होइन, ठिक छ ठिक छ। छिमेकीलाई त किन सोध्नु, तपाईँको पीडा त तपाईँसँग हामी जोडिएको छौँ होइन।
हजुर,
खासै यो चाहिँ के ठाउँ भन्छन् यो ठ्याक्कै धरान महानगरपालिका
यसलाई धरान 8 एलम्बर भन्छ,
यलम्बर चोक भन्छ होइन?
चोक भन्छ।
यो हरियाली आसपासमा पर्छ। अनि यो भाडा चाहिँ
हरियाली उता पऱ्यो। यसलाई के भन्छ, शहीद रत्नमार्ग होइन, अनि के अरे ऊ ए हाम्रो योलाई।
ए ठिक छ, यो ठिक छ। यो हरियाली जाने बाटो अलिकति उतातिर भनौँ न।
हजुर,
यो घरमा भाडा कति दिनुहुन्छ?
भारत पर्दैन, यो सरकारी घर हो, भाडा तिर्नु पर्दैन।
सरकारी घरमा बस्नु भएको छ। अनि यहाँको वाडाहरूले, यहाँको स्थानीय सरकारहरूले तपाईँहरूलाई केही भनेको छैनन्?
के भन्नुभएको छ नि, अस्ति आएर उठ्नु, अब यहाँबाट उठ्नुपर्छ भनेर भन्नुभएको थियो वडा अध्यक्ष आएर। अनि हामीले हामीलाई कतैतिर केही व्यवस्थित गरिदिनु, हामी उठ्छ, नभए हामी त्यत्तिकै कहाँ जानु, कहाँ गएर बस्नु, अनि बिरामी, घरको स्थिति यस्तो छ, सकिँदैन भनेर अनि बसेको।
त्यही माथि बिरामी, केही गर्नै सकिँदैन। ए, बस्नु भएको छ।
हजुर।
दिदी, अलिकति म विगतले कोट्याउन चाहेँ, तपाईँको अलिकति इन्ट्रेस्ट लाग्यो। जुन रुकुमबाट तपाईँ चाहिँ नेपाल परिवर्तनको लागि सानै हुँदाखेरि माओवादीमा लाग्नुभयो।
लागेन कि त्यहाँ माओवादीको हुल्दुङ्ग हुँदाखेरि म घरबाट निस्केर आयो, भागेको
माओवादीमा ए, तपाईँ पूर्व भाग्नु भएको? भनेपछि त्यतिखेर चाहिँ माओवादीहरूले चाहिँ सबैले लाँदै थियो।
लाँदै थियो त्यति बेला लान्थ्यो। अनि डराएर काठमाडौँ छिर्यो, अनि काठमाडौँमै बस्यो, हुर्क्यो उतै। अनि उतैबाट मैले बिहे गरेँ।
ए, त्यतिकै यतिकै यतिकै यता आउनुभयो।
यत्तिकै त्यत्तिकै। अनि उहाँसँग चाहिँ मलाई अरूले नै बिहे गरिदिएको हो, उहाँको पनि बुढी नै होइन, बुढी पनि उसको 22-23 वर्ष भएको हराएको।
हजुर, श्रीमानसँग चाहिँ। ए, भन्नाले कस्तो? हजुर हजुर।
अनि ऊ पनि दुःख पाएको, अनि म पनि दुःख पाएको भनेर बिहे गरेको। तर बिहे त गरियो, यस्तो हालत होला, यो दुःख पाइयो होला भनेर थाहा पनि थिएन होला।
ए,
यस्तो जिन्दगीमा यस्तो दुःख पाइयो।
हो है। तपाईँको अनि नानीहरू चाहिँ नि त?
नानीहरू छैन मेरो,
माइती पनि छैनन्, नानीहरू पनि छैनन्,
छैन, कोही छैन मेरो।
मात्र एकजना श्रीमान हुनुहुन्छ, सबै त उहाँ नै हो।
हजुर। त्यही भएर मैले यस्तो भएर लास्ट भएर मैले दुनियाँ गरेर
चन्दा चाहिँ कहाँ कहाँ उठाउनु भयो?
चन्दा त अब ऊ खै कता कता उठाइदिएको होला, ऊ कागज गाउँतिर उठाइदियो, अरूले नै उठाइदिएको गाउँलेहरूले।
ए ए, अनि यता कुन कुन हस्पिटल जानुभयो?
यहाँ त्यही बिपीमा, धरान बिपीमा गयो।
कति महिना त्यहाँ चाहिँ धाउनु भयो?
त्यहाँ त रोगै पत्ता लगाउनु सकेन नि, दुईचोटि इमर्जेन्सी भर्ना भयो।
हजुर
अनि रोगै केही छैन भन्ने, रोगै केही छैन भन्ने। अनि लास्टमा एकजना भाइले अनि तपाईँले उहाँ भाउजूलाई सिलगढी लानु, त्यहाँ गएपछि रोग पत्ता लाग्छ, दबाईको त्यहाँ महँगो हुन्छ, दबाई चाहिँ यहीँ नेपालमा आएर गर्दा हुन्छ, रोग चाहिँ पत्ता लगाएर आउनु भन्नुभयो होइन।
हजुर।
अनि सिलगढी जानु बित्तिकै मलाई यसरी छाम्न बित्तिकै तपाईँलाई इन्फेक्सन भएको छ भन्यो डक्टरले। अनि सिटी स्क्यान गऱ्यो, भिडियो एक्सरे गऱ्यो, ब्लड रिपोर्ट दुनियाँ इन्डोस्कोपी गऱ्यो। अनि तपाईँलाई अल्सर भएको छ, सुगर छ, सुगरले गर्दा अपरेसन गर्न मिल्दैन, सुगर बढी छ, 6 महिना दबाई खानुपर्छ।
मिल्दैन मिल्दैन।
अनि 6 महिनामा दबाई खाएर ठिक भयो भने ठिक भयो, भएन भने फेरि हेर्नुपर्छ, के गर्ने कस्तो गर्ने हामी हेर्छ भन्नुभयो उहाँहरूले, डक्टर साहबहरूले। अनि त्यहाँको दबाई लेखिदिनु भएको थियो, दबाईको दाम महिनाको 60,000, एक महिनाको 60,000 पर्छ खानुपर्ने।
महिनाको 60,000 खानुपर्ने।
अनि त्यो 60,000 हामी जस्तो गरिबले कहाँबाट ल्याउनु?
ओहो,
अनि हामीलाई बिहान खाएर बेलुका के काम भन्ने, धौधौ भएको बेला 60,000 भन्ने कुरो त हाम्रो लागि त ठुलो रकम हो, निकै गाह्रो हुन्छ।
हो, निकै गाह्रो हुन्छ।
अनि
गाह्रो त के धेरै नै गाह्रो हुन्छ नि।
गाह्रो हुन्छ हजुर।
ओहो।
अनि त्यही भएर अनि हजुरहरूलाई बोलाएको मैले।
अनि सुन्नुहोस् न, तपाईँको चाहिँ यत्रो अल्सर भएको छ, अब अपरेसन गर्न पनि मिलेन, अब अहिले चाहिँ कसरी मेन्टेन गर्दै हुनुहुन्छ तपाईँको?
दबाई देऊ त,
ठिक छ, दबाई चाहिँ खानको लागि पैसाहरू चाहिँ कसरी जुटाउँदै हुनुहुन्छ भन्न खोजेको?
त्यही दबाई त्यस्तै सहयोग उठाइदिन्छ केटाहरूले, 5,000 6,000 सरसापट्टि ऋणहरू, गाउँतिर ऋणहरू पनि छ। अनि हिजो एकजना भाइले 6,000 ल्याइदिनु भएको रहेछ उठाएर, अनि 6,000को 3 पत्ता दबाई लिएर आएछ।
बिचरा। ए, त्यति नै मात्र है। ए।
हजुर, त्यति नै लिएर आएछ।
आदरणीय दर्शकवृन्द, उहाँको दर्दनाक पीडा सुनिहाल्नुभयो। अब के गरौँ त? यो हाम्रो भिडियोलाई तपाईँले हेर्दै हुनुहुन्छ, सहयोगी व्यक्ति व्यक्तित्वसम्म चाहिँ यो भिडियो सेयर गरेर पुर्याइदिनु होला, किनकि आर्थिकले नै सहयोग गर्नुपर्छ भन्ने होइन। यो भिडियो चाहिँ सेयर गरेर सहयोगी मनकारीसम्म चाहिँ पुग्यो भने पक्कै पनि सहयोग गर्नुहुनेछ, किनभने हामीले यो भिडियोहरू निर्माण गरिरहँदाखेरि, तपाईँप्रति सम्प्रेषण गरिरहँदाखेरि तपाईँहरूले हामीलाई सहयोग गर्नुभएको छ। हाम्रो भिडियोहरू हेरेर तपाईँहरूले धेरैभन्दा धेरैको उद्धार गर्नुभएको छ। त्यस्तै उहाँलाई पनि यो उद्धार कार्यमा हामी हातमा हात, काँधमा काँध, हामी एकअर्कामा चाहिँ सहकार्य हातेमालो गर्ने कि भनेर हामी फेरि यो भिडियोलाई तपाईँमा सम्प्रेषण गरिरहेको छौँ। उहाँको आवाज तपाईँलाई जस्तै त्यस्तै सुनिहाल्नुभयो र उहाँले के गर्दा ठिक हुन्छ र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट लेखेर पठाउनु होला र कुन कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखेर पठाउनु होला, ताकि हामीलाई थप हौसला प्रदान हुनेछ र हामीले फेरि उहाँ जस्तै धेरै मान्छेहरू उद्धार गर्न सकौँ भन्ने हामीमा एउटा आँट हुन्छ। दिदी, भन्नुहोस् दर्शकवृन्दहरूलाई, यतिखेर धेरैभन्दा धेरैजनाले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
कहाँ कहाँदेखि हेर्नुहुन्छ मेरो भिडियो, मेरो सबै सबै सहयोगी मन हुनेहरूले मलाई सरसापर दिनुहोस्, म गरिबलाई बचाइदिनुहोस्, मलाई बाँच्न चाहन्छु।
हजुर बाँच्न चाहनुहुन्छ?
मलाई एकदमै गाह्रो हुन्छ, मर्नु पनि सक्दैन। काल आए पनि मर्नुहुन्थ्यो नि, मर्नै काल आउँदैन। के गर्ने, मलाई सबजनाले हेल्प गरिदिनुहोस्, म त्यही भन्न चाहन्छु।
अन्त तपाईँको बिचरा, तपाईँको छोराछोरी पनि छैनन्, उहाँको माइती पनि छैन, बाउआमा कस्तो हुनुहुन्थ्यो त्यो पनि थाहा छैन, कर्म दिने बाबा आमा पनि मृत्यु हुनुभयो। तपाईँ
मलाई धेरै गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ।
गाह्रो हुन्छ है
पोल्ने गोद्ने नि, सुत्नै नसक्ने हुन्छ, पीडा एकदमै गाह्रो हुन्छ
है। अब महिनाको 60,000को दबाई मात्रै लाग्छ
लाग्छ। अनि महिनाको 60,000 छ दबाईको बिल, अनि 6 महिना दबाई खानुपर्छ।
मात्रै। बाफ्रे है। अब 2,000को दरले चाहिँ दबाई मात्रै खानु पर्यो है।
हजुर, त्यही हो, मलाई एकदमै पीडा नै त्यही हो, अरू केही होइन।
कसरी हुन्छ, बाँच्नु पर्यो, बाँचेर चाहिँ फेरि केही न केही गर्ने तपाईँमा हुटहुटी छ, आँट छ, जोस छ।
छ।
कति वर्ष पुग्नु भयो नि अहिले दिदी तपाईँ चाहिँ?
म 43 वर्ष पुग्यो।
भर्खर 43 मात्रै पुग्दै हुनुहुन्छ।
हजुर, 43 वर्ष पुग्यो।
ए भनेपछि तपाईँ त सालक सुलुक घट्नु भएछ नि त पुरै
यो त अहिले अलि भएको दबाई खान थालेदेखि अस्ति यसो सबले मर्छ भन्थे, यो दिदीहरू डराउँथे, डराउँथे, यो दिदीहरू नै डराउने।
सबै है, माया मारिसकेको थियो। ठिकै छ, अब केही न केही आशा गरौँ, केही न केही हामीले पनि झिनो आशा बोकेर तपाईँलाई हामी सहयोग गर्ने अपेक्षा बोकेर हामी हाम्रो भगवान रूपी दर्शकहरूले हामीले हेर्दै हुनुहुन्छ, पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने आशा गरिरहेका छौँ। अब तपाईँको यसरी कोही कोही नहुँदाखेरि तपाईँ लगभग त्यो रुकुमबाट चाहिँ कति वर्षमा तपाईँ त्यसरी भाग्नु भएको? तपाईँ कति वर्ष हुनुहुन्थ्यो त्यतिखेर?
म त्यस्तै 14-15 वर्षको थियो होला।
एकदम कलिलै उमेरमा।
त्यस्तै उमेर थियो, 14-15 वर्षमा हिँडेको म रुकुमबाट।
ए
त्यति बेला रुकुममा गाडी जाँदैन थियो, केही थिएन, विगत थियो ठाउँ।
गाडी जाँदैन थियो।
3 दिन हिँड्नु पर्थ्यो, 3 दिन हिँडेर दाङ आउनु पर्थ्यो गाडी चढ्न, दाङमा आउनु पर्थ्यो,
बाफ्रे। ए दाङमा आउनु पर्थ्यो, अनि बल्ल गाडी चढेर कहाँ जाने अनि बल्ल थाहा हुन्थ्यो।
थाहा हुन्थ्यो। त्यहाँ
अनि त्यो 3 दिनमा चाहिँ के त्यो बास बस्दै बस्दै आउने हो?
बास बस्दै बस्दै आउने बाटो बाटोमा। त्यति बेला त गाडी भाडा पनि 500 थियो काठमाडौँलाई।
हजुर,
म त अहिले कति 15 वर्षको उमेरमा छिरेपछि अहिले म 43 वर्ष भयो, थाहा छैन कहाँ छ, के छ, कस्तो छ, केही थाहा छैन।
थाहा छैन। अब त जाँदा त बिर्सिनुहुन्छ होला रुकुम त।
त्यही त थाहै छैन केही पनि।
तपाईँले कर्म दिने अब जन्म दिने कोही कोही त हुनुहुन्न रहेछ।
कोही छैन।
तपाईँले थाहा त छ म रुकुममा जन्मेको हो भनेर।
त्यहाँ जन्मेको हो भनेर थाहा छ।
ए तपाईँको त्यो रुकुम जिल्लाको कुन गाउँ थाहा छ? यसो हाम्रो भिडियो त्यहाँसम्म पनि पुगोस् न है, सेयर गरिदिनुहुन्छ नि त रुकुमसम्म चाहिँ।
यस्तो मुसिकोट खलङ्गा, खलङ्गा हजुर।
मुसिकोट खलङ्गा। ए तपाईँको आफन्तहरू कोही छैन?
कोही छैन मेरो
त्यो बेला कतै अलिअलि याद छ कि तपाईँको साथीहरू, तपाईँको बाबा आमा चाहिँ के भनेर चिनिनुहुन्थ्यो कि कतै?
त्यस्तो साथीहरू त अब कहाँ छन् केही। हाम्रो बाउलाई त अब मैले थाहा पाएको अनुसारले बन्जाङ्री भन्थे, बन्जाङ्री भन्थे बाउलाई चाहिँ।
बन्जाङ। आमालाई?
आमालाई त केही भन्दैन थियो, बाउलाई चाहिँ बन्जाङ्री हो, बन्जाङ्री भन्थ्यो।
फेरि रुकुमबाट।
हजुर,
बाफ्रे। तपाईँ रुकुमबाट 15 वर्षको उमेरमा
काठमाडौँ छिरेको।
काठमाडौँ छिरेपछि पूर्व आउनुभयो, पूर्व
काठमाडौँ बस्यो म 22, 17-18 वर्ष त काठमाडौँमा बस्यो।
के गर्नुहुन्थ्यो त्यहाँ चाहिँ?
त्यहाँ पनि यस्तै लेबर काम गर्थ्यो।
लेबर काम गर्नुहुन्थ्यो।
हजुर, लेबर काम त्यति बेला त अब राम्रो थियो, जिउ पनि हट्टाकट्टा थियो,
हो हो, त्यो बेला त पक्कै राम्रो थियो। सुन्नुहोस् न, अनि त्यहाँ त अब गाडी त जाँदैन थियो, स्कुल चाहिँ कस्तो थियो, के थियो?
कमाएर खान्थ्यो। स्कुल पनि छैन मेरो त, पढाइ छैन।
पढाइ छैन। अलिअलि नामसम्म लेख्नु आउँछ?
नामसाम चाहिँ लेख्न आउँछ, त्यही पनि अहिले त आँखा देख्दैन, आँखा बन्द, सुगरले भन्छ डक्टरले, आँखै देख्दैन।
ए किन, सुगरले कि के है?
त्यही बाटोमा हिँड्दाखेरि मात्रै अलिअलि देख्छु, अरू त केही देख्दैन। तपाईँहरूलाई एउटा मान्छेलाई दुईवटा देख्छु टाढाकोले, आँखा पनि देख्दैन।
टाढाकोलाई। ओहो, देख्नुहुन्न। अब ठिक छ, अब हामीलाई केही आशा गरेर नै मिडियासम्म आउनुभयो तपाईँको आफ्नो पीडा राखेर, होइन?
हजुर हजुर,
ठिकै छ, कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आएको छौँ। हामीले छुटाएको टुटाएको तपाईँले भनौँ भनौँ लाग्ने केही छ भने भन्नु सक्नुहुन्छ दिदी, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अरू त छैन केही पनि, यही हो मेरो समस्या। मलाई सिर्फ बचाइदिनुहोस् त्यति हो, अरू म केही भन्न चाहन्न।
है?
मलाई दबाई महिनाको 60,000 लाग्छ। मैले 60,000 पैसा महिनाको त के दिनमै हामीले हामी गरिबको लागि ठुलो रकम हो, हामीले कहाँबाट ल्याउने त्यत्रो महिनाको 60,000?
हो हो हो, गाह्रो हुन्छ,
अनि काल आए पनि भुत्तुकै मर्नुहुन्थ्यो, काल पनि आउँदैन, तडपाई तडपाई बाँचिरहेको छु। गाह्रो छ, एकदमै समस्या छ हामीलाई।
गाह्रो समस्या भइरहेछ है। ठिकै छ आदरणीय दर्शकवृन्द, तपाईँलाई यो हाम्रो भिडियो सम्प्रेषण गरिरहँदाखेरि के कस्तो लाग्यो, के कस्तो भइरहेको छ, कृपया कमेन्ट लेखेर पठाउनुहोला। उहाँको दर्दनाक पीडा त सुनिहाल्नुभयो र रुकुमबाट 15 वर्षमा छोडेर आउनुभएको, अहिले पूर्वमा हुनुहुन्छ। अब कसरी बचाउने त, केही न केही तपाईँहरूको पनि सल्लाह होला, त्यो लेखेर पठाउनुहोला। र आदरणीय दर्शकवृन्द, यो हाम्रो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै आजको बसाइबाट हामी दुवैजना बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते।